नमस्कार साथीहरू, शब्द एकाडेमीमा स्वागत छ। आजको विषयगत प्रश्नोत्तर रहेको छ, नेपालको भन्सारमा मालवस्तु जाँचपास हुने सम्बन्धमा के कस्तो व्यवस्था छ, जानकारी गराउनुहोस्। नेपालमा भन्सार ऐन 2064 र भन्सार नियमावली 2064 ले भन्सारमा मालवस्तु जाँचपास सम्बन्धी विभिन्न व्यवस्था गरेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। मालवस्तुको विवरण पेश गर्नुपर्ने। मालवस्तु सवारी साधनको चालकले सवारी साधन भन्सार कार्यालयमा प्रवेश गर्नु अघि सवारी साधनमा रहेको मालवस्तुको विवरण भन्सार कार्यालयमा पेश गर्नुपर्दछ। प्रज्ञापन पत्र भरी पेश गर्नुपर्ने। मालवस्तु निकासी पैठारी गर्ने व्यक्ति वा निजको भन्सार प्रतिनिधि भन्सार एजेन्टले मालवस्तुसँग सम्बन्धित कागजात संलग्न गरी प्रज्ञापन पत्र भरी भन्सार अधिकृत समक्ष स्वयं घोषणा गरेर पेश गर्नुपर्दछ। यस प्रकारका कागजात तथा भन्सार प्रज्ञापन पत्र भौतिक रूपमा वा भन्सारमा प्रयोग गरिने कम्प्युटर प्रणाली आसिकुडा वर्ल्ड मार्फत विद्युतीय स्वरूपमा भन्सार अधिकृत समक्ष पेश गर्न सकिने व्यवस्था छ। प्रज्ञापन पत्र साथ संलग्न गर्नुपर्ने कागजात। भारतबाट मालवस्तु पैठारी गर्दा बीजक, इन्भोइस, प्याकिङ लिस्ट, प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको कुनै सिफारिस, इजाजत वा प्रमाणपत्र चाहिनेमा तत्सम्बन्धी कागजात। इनबन्ड परिवर्त्य विदेशी मुद्रा भुक्तानी गरी भारतबाट पैठारी गर्ने प्रक्रिया अन्तर्गत पैठारी गर्दा नेपाल इन्भोइस बिविनी फारम, भुक्तानी प्रक्रिया सम्बन्धी बैंकिङ कागजात र सोमा उल्लेख भए बमोजिमका कागजातहरू। तेस्रो मुलुकबाट मालवस्तु पैठारी गर्दा भुक्तानी प्रक्रिया सम्बन्धी बैंकिङ कागजात, बीजक, packing list, bill of loading वा एयरवे बिल, उत्पत्तिको प्रमाणपत्र, विदेशी विनिमय नियन्त्रण बिविनी फारम, भारतमा ट्रान्जिट भई पैठारी गर्ने मालवस्तुको हकमा भन्सार पारवहन सम्बन्धी कागजात। हवाई मार्गबाट पैठारी हुनेमा सम्बन्धित एयरलाइन्सको डेलिभरी अर्डर, भन्सार कार्यालयमा कुनै टर्मिनल सञ्चालक भएकोमा त्यस्तो टर्मिनल सञ्चालकले जारी गरेको डेलिभरी अर्डर, प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको कुनै सिफारिस, इजाजत वा प्रमाणपत्र चाहिनेमा तत्सम्बन्धी कागजात। निकासी गर्दा बीजक, प्याकिङ लिस्ट, उत्पत्तिको प्रमाणपत्र, तेस्रो मुलुकमा निकासी हुनेमा भुक्तानी प्रक्रिया सम्बन्धी बैंकिङ कागजात, प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको कुनै सिफारिस, इजाजत वा प्रमाणपत्र चाहिनेमा तत्सम्बन्धी कागजात। प्रज्ञापन पत्र र मालवस्तु जाँच गर्ने। प्रज्ञापन पत्र पेश भएपछि भन्सार अधिकृतले सर्वप्रथम सो प्रज्ञापन पत्रमा घोषित मालवस्तु कानुन बमोजिम निकासी पैठारी गर्न पाइने मालवस्तु हो वा होइन भन्ने जाँच गर्नुपर्दछ। त्यसरी जाँच गर्दा मालवस्तु निकासी पैठारी गर्न पाइने देखिएमा भन्सार अधिकृतले निकासी पैठारी हुने जुनसुकै मालवस्तुको भारी वा पोका एक एक गरी वा बीच बीचमा छड्के गरी वा केही प्रतिशत मात्र खोल्न र जाँच गर्न सक्ने वा आफू मातहतका कुनै कर्मचारीलाई त्यसरी खोल्न वा जाँच गर्न आदेश दिन सक्ने व्यवस्था छ। मालवस्तुको नमुना सङ्कलन र परीक्षण। नेपालमा पैठारी हुने खाद्य पदार्थ, पेय पदार्थ तथा अन्य कुनै मालवस्तुको गुणस्तर परीक्षण, भन्सार मूल्य निर्धारण, वर्गीकरण, जनस्वास्थ्य तथा वातावरणमा पर्न सक्ने प्रभावको दृष्टिकोणले नमुना जाँच गर्न वा सम्बन्धित विशेषज्ञबाट जाँच गराउन वा प्रयोगशालाबाट परीक्षण गराउन आवश्यक देखेमा भन्सार अधिकृतले उक्त मालवस्तुको धनी वा निजको भन्सार एजेन्टको रोहबरमा नमुना झिकी आफैले जाँच गर्न, सम्बन्धित विशेषज्ञबाट जाँच गराउन वा भन्सार विभाग वा भन्सार कार्यालयको प्रयोगशाला वा अन्य सरकारी निकायको प्रयोगशालाबाट परीक्षण गराउन सक्ने व्यवस्था छ।
मालवस्तुको भन्सार मूल्याङ्कन गर्ने। मालवस्तु वा कागजात दुवैको जाँच गरेपछि भन्सार अधिकृतले निकासी पैठारी हुने मालवस्तुको भन्सार मूल्याङ्कन गर्नुपर्दछ। जसअनुसार पैठारी हुने मालवस्तुको भन्सार मूल्य सर्वप्रथम कारोबार मूल्यको आधारमा गर्ने। कारोबार मूल्यको आधारमा भन्सार मूल्य निर्धारण गर्न नसकिएमा त्यस्तो मालवस्तुको भन्सार मूल्य त्यस्तो मालवस्तु पैठारी हुनुभन्दा पहिले नेपालमा पैठारी भइसकेको समस्वरूपको मालवस्तु आइडेन्टिकल गुड्सको कारोबार मूल्यको आधारमा गर्ने। समरूपको मालवस्तुको कारोबार मूल्यको आधारमा भन्सार मूल्य निर्धारण गर्न नसकिएमा त्यस्तो मालवस्तुको भन्सार मूल्य नेपालमा पहिले पैठारी भएको मिल्दोजुल्दो मालवस्तुको कारोबार मूल्यको आधारमा निर्धारण गर्ने। मिल्दोजुल्दो मालवस्तुको कारोबार मूल्यको आधारमा भन्सार मूल्य निर्धारण गर्न नसकिएमा त्यस्तो मालवस्तु अघि नै नेपालमा पैठारी भई बजारमा पैठारीकर्तासँग असम्बन्धित व्यक्तिलाई बिक्री भएको अधिकतम एकाइको प्रति एकाइ बिक्री मूल्यमा नेपालमा लागेको कर, महसुल, अन्य सम्बद्ध खर्च र मुनाफा कटाई मालवस्तुको भन्सार मूल्य निर्धारण गर्ने। यसरी भन्सार मूल्य निर्धारण गर्न नसकिएमा त्यस्तो मालवस्तु उत्पादन वा निर्माण गर्न लागेको खर्च र सो मालवस्तु पैठारीकर्तालाई बिक्री गर्दा विक्रेताले लिएको वा लिन सक्ने मुनाफा समेत गणना गरी भन्सार मूल्य निर्धारण गर्ने। यसरी पनि भन्सार मूल्य निर्धारण गर्न नसकिएमा भन्सार अधिकृतले माथिका सबै विधि विपरीत नहुने गरी मनासिब आधारमा मालवस्तुको भन्सार मूल्य निर्धारण गर्ने व्यवस्था छ। त्यसैगरी नेपालबाट निकासी हुने मालवस्तुको भन्सार मूल्य निकासीकर्ताले घोषणा गरेको बीजक मूल्यलाई आधार मानेर भन्सार मूल्य निर्धारण गर्ने व्यवस्था छ। मालवस्तुको वर्गीकरण तथा भन्सार महसुल निर्धारण गर्ने। भन्सार मूल्य निर्धारण भएपछि भन्सार अधिकृतले घोषित मालवस्तु प्रचलित आर्थिक ऐन अनुसारको उपशीर्षक बमोजिम वर्गीकरण भए नभएको जाँच गर्नुपर्दछ। मालवस्तुको वर्गीकरण जाँच गर्दा ठिक भएको पाइएमा भन्सार अधिकृतले निकासी पैठारी हुने मालवस्तुमा लाग्ने महसुल निर्धारण गर्नुपर्दछ। मालवस्तु जाँचपास गरी गेटपास दिने। निकासी पैठारी हुने मालवस्तुमा कानुन बमोजिम लाग्ने महसुल लिएर मात्र भन्सार अधिकृतले मालवस्तु जाँचपास गर्नुपर्दछ। राजस्व भौचर, भन्सार प्रज्ञापन पत्र, मालवस्तुसँग सम्बन्धित अन्य कागजात र भन्सारको गेटपास लगायतका सबैको भन्सारमा रेकर्ड राखेर मालवस्तु भएको सवारी साधन भन्सार गेटबाट बाहिर गेटपाससहित निकाल्नुपर्दछ। मालवस्तु भएको सवारी साधन भन्सार गेटबाट बाहिर निक्लेपछि भन्सारमा मालवस्तु जाँचपास गर्ने कार्य सम्पन्न हुन्छ। साथीहरू, यो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।